नमस्कार, म दीपककुमार लिम्बू, बराहक्षेत्र 9 को नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेदवारको रूपमा मनोनयन गरेको छु। म बराहक्षेत्र नगरपालिका 9 को सन्दर्भमा भन्नुपर्दा त्यहाँको बाटोहरूलाई स्तरोन्नति गर्दै कृषि क्षेत्रको विकासको लागि सकेसम्म अनुसन्धानात्मक ढङ्गले व्यावसायिक रूपमा कृषिको व्यवसायीकरण गर्ने एउटा वातावरण सिर्जना गर्नेछु। सामाजिक रूपमा भन्नुपर्दा जनचेतनामूलक कार्यक्रमहरू अगाडि सार्दै जनताको एउटा सेवामूलक ढङ्गका कार्यक्रमहरूलाई पनि अगाडि बढाउने एउटा बाचा प्रतिबद्धता गर्दछु। सँगै कोशीपारी चिला टप्पुमा आवश्यक पर्ने अन्य बाटोघाटो बाहेक अन्य सेवामूलक कुराहरू के के छन् सबै कुराहरूमा म त्यहाँका पारीका जनताको लागि प्रतिबद्ध हुनेछु र एउटा सामाजिक न्यायको निम्ति उत्पीडित जनताको पक्षमा उभिँदै न्यायको लागि सधैँ लडिरहनेछु र म यो नेपालको संविधानको आधारशिला निर्माण गर्न बराहक्षेत्र नगरपालिकालाई एउटा समृद्धतर्फ त्यसको विकासको निम्ति र सङ्घात्मक शासन व्यवस्थालाई पनि प्रश्रय दिँदै एउटा स्थायी सङ्घात्मक शासनको आधारशिलाहरू निर्माण गर्न एउटा सानो रूपमा पनि सहयोग गर्नेछु। र हामी आगामी दिनमा 9 नम्बरभित्रका जनताहरूलाई स्वच्छ खानेपानी, स्वास्थ्यको क्षेत्रमा, सँगै शिक्षाका क्षेत्रमा सबैमा स्तरीय गुणस्तरीय कुराहरूको एउटा उत्पादन गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्दछु।